कसरी हुर्कायो होला भन्ने कुरो त। त्यो सबभन्दा भन्दा चाँडो छोरी भएर छोरा भयो। छोरा एउटा छोरा थियो, दुईटा छोरा हुन्, एउटा छोरी थिएन।
एउटै छोरा थियो तपाईँको? अँ
छोरी छोरा भएर छोरी छोरी भए।
अँ
ससुरा मर्दाखेरि तँलाई दुईपट्टि बोक्ने छोरा दिन्छु म मरेर सागरमा गर भनेर मेरो ससुरा मरेर त्यस्तो दुठो बोकेको बेला घरमा आएको बेला नसम्झाउनु, मेरो हृदय मेरो त्यस्तो कहाँ हो। त्यस्तो बेलामा मेरो छोराले ससुराले दिएर पछि दिएर मेरो छोरा कोखमा आएको हो।
अँ
हामीहरू सम्हाल्दाखेरि उनीहरूले नभेटेर अब यस्तो खाल्डोमा यसो गरेर जोतिदिएर अनि जुत्ता जस्तो त खुट्टा जस्तो थियो त तपाईँहरूको त्यस्तै छ मेरो भाइको हिजो लास हेर्दाखेरि मलाई हात त्यसै थियो।
अँ खुट्टा
त्यो नडरुन्जेल मैले हेरिराखेँ मेरो भाइको खुट्टा जस्तो थियो सेतो भइरहेको थियो, पक पक मासु झरिरहेको थियो। यो अनुहार केही चिनिँदैन थियो, तर उसको यसो छर्केर उसलाई सबै पक पक मासु झर्ने बनाएको। अवस्थामा त्यसले के गल्ती गर्छ त्यसले भन्न सक्दैन त्यो त्यो त्यसरी मार्नै पर्छ, ल्याउनै पर्छ बाटोमा।
देवरहरू छन्, जेठालुहरू छन्, त्यसलाई त्यस्तै तर्पाएर लान्छु म पनि त्यसरी नै तर्पाएर मेरो छोराको जिउलाई कसरी तर्पाएर किरा लगाएर मैले स्वर्गति गरेको छ, त्यसलाई पनि त्यस्तै तर्पाएर त्यसरी लगेर गवाएँ।
त्यसरी नै मार्नुपर्छ।
तर हामीले 2 दिनसम्म देखेको थिएन, हामीले भेट्ने थिएनौँ।
तपाईँको छोरा है आमा?
मेरै छोरा, मेरै कान्छो छोरा हो।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
तपाईँले कति बेला थाहा पाउनुभयो यस्तो घटना भयो अरे भनेर आमा?
शुक्रबार मात्रै मलाई बुवाले यहाँबाट भने म जेठो छोरालाई गएको 1.5 वर्ष भयो नानी।
तपाईँ त यहाँ बस्नुहुन्न थियो?
बुवा खसेपछि म जेठी बुवाले अब पकाइ तुलाई गर्थेँ, हामीले मजाले पकाइ खाइएन होइन, आफ्नो इच्छा अनुसार होइन, परेपछि त्यतिन्छ होइन हो।
अँ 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 ओ चेतिन्छ हो।
त्यस्तै भएर म बाध्यता भएर गएँ। अनि मेरो बुहारी त्यो हो, उसले आएर लग्यो, म गएँ। तर लास्टमा यो मेरो छोराको घटना भएको चाहिँ शुक्रबारदेखि
तपाईँसँग छोराको यस्तो फोनमा कुरा हुँदैन थियो आमा?
मलाई त यो हात लाग्नु अघिल्लो दिन मलाई बोल भन्नु छोराले, मम्मी यहाँ बाबाको श्राद्ध आउन आँटेछ, खोर्सानीमा म लिन आउँछु, 2 गते तपाईँ आउनु, तपाईँ आएपछि सबै थोकको सामान ठिक गरिदिन्छु, कसो चाहिन्छ।
अँ के भन्नुभयो?
दाजु पनि यहाँ आउनुहुन्छ, बुवा बाबा मरेको पहिलो वर्ष हो, बाबाले पनि सपना आमालाई खोजिरहनु भएको छ, यहीँबाट पिन्ना दिनुपर्छ भनेर मलाई फोन गरेको हो छोराले। म तिम्रो बेलामा आउनु आमा, म पिङ खेलाइदिन्छु नि भन।
अँ
मैले भने त्यतिको लागि पिङ खेलाउन धारा आउँदिनँ, टाढा छ भने मैले। हजुर मलाई फोन गरेको थियो, त्यो मचिन्द्रे मेला लागेको भोलिपल्ट अघिल्लो दिन फोन गरेको थियो, 2 दिन पछाडि।
अँ अँ आमालाई त सबै आफ्नो छोराको व्यवहारहरू थाहा हुन्छ नि त, कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ?
मेरो छोरा त्यसरी छेत्री साथीभाइ लिएर हिँड्ने होइन, एउटा मोबाइल गनगन बजाउँथ्यो।
अँ अँ
अनि मेरो छोरी एक्लै गाडीमा हिँड्थ्यो, उताबाट आउँथ्यो, यहाँबाट फत्ता निस्किन्थ्यो होइन।
अँ
मेरो छोराको दाजुभाइ मात्रै यसो छाटाछुटु हुने, त्यसरी घरको यस्तो भित्री कुरा मेरो छोरा त्यसरी देखाएर दाजुभाइले भन्दैन थियो। अब एउटी श्रीमती ल्याएर बसेको पनि 3 वर्ष भयो, पहिले पनि ल्याएको हो मेरो छोराले, ल्याएर पहिलो गयो होइन, आफ्नै जातको ल्याएको थियो।
अँ अँ उम्
अनि त्यहाँदेखि पछि ल्याएको 3 वर्ष भयो।
उम्
अहिले केटाकेटी पनि केही भएको छैन। 19 वर्षको उमेरमा सिन्दुर पुछेर लगेको छ मेरो बुहारी पनि।
अँ अँ
मेरो पनि अवस्था यस्तो पारेको छ।
अब त्यो अपराधीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आमा?
अपराधले त हामीले सधैँ दिनु पर्यो नि, सधैँ भोग्न पाउँछ र त्यसलाई पनि म पनि त्यसरी नै तर्पाउँछु।
तपाईँको छोरालाई जसरी तपाईँ मारो त्यसरी नै।
जसरी मेरो छोरालाई किरा परेर मैले झोलुङ्गामा बोकेर सगाती गरेर आएँ मैले, त्यसलाई पनि त्यस्तै गरेर म सगाती गरिदिन्छु।
त्यसरी मारेरै अगाडि ल्याउनु पर्यो, त्यसलाई जेलमा लगेर थाना चौकी लगेर होइन। अहिले त्यसको मासु खाने पक्क पारेर चित्त बुझाएर मात्रै छोडेर बस्यो भने अन्तिम अवस्थामा मात्रै न त्यसलाई अगाडि ल्याउनै पर्यो। जसरी हुन्छ त्यो जसरी मारेछ मेरो भाइलाई, कति खाउ खाउको जाडोमा
त्यस्तै
मेरो छोरी चेली ज्वाइँ चेला
सुर्काइ सुर्काइ लगेर बाँधेर अब उही
कहाँ हुनुहुन्थ्यो?
म छु जेठो छोराकोमा थिएँ म।
परे हुनुहुन्थ्यो, उता बारे हुनुहुन्थ्यो, दुईजना बिच दुईजना मात्रै
जेठो छोराको।
मेरो बुहारी हो, मैले गएको 1.5 वर्ष भयो।
बस्ने हो यहाँ। आमा बिरामी हुनुहुन्थ्यो पोहोरदेखि, अनि यहाँ अब उयो भएन भने दाजुले उयो पर राख्नु भएको थियो। आमालाई पनि बोलाएको, माया सारथी खाना दिदी आइज भनेर मलाई पनि भन्नु।
यहाँ चाहिँ को को हुनुहुन्थ्यो? बुवा छोरा बुढा
दुईजना बुढी बुढी मात्रै,
बुढाबुढी
बुढाबुढी मात्र?
बुढाबुढी मात्रै हो।
मात्रै छन्, मेरो कान्छा कान्छी मात्रै थिए।
अनि माथिल्लो अङ्कलको घर हो।
यति बेला छोराले चाहिँ होइन, छोराले चाहिँ आमा बाउको त्यो हुन्छ नि त शवहरू होइन काँधमा बोक्ने बेलामा यो उमेरमा आफ्नै छोराको
आफ्नै गुमाएको छौँ हामीहरूले,
अब मलाई बोकेर उसले पार तार्ने होला, छोराको पार तार्नु पर्यो मैले हजुर
पार तपाईँले तार्नु पर्यो।
कस्तो भएको छ हामीहरू।
हजुरहरूले सोधिदिनु होला, यसको मैले निशुल्क पाऊँ।
यहाँ पाउनै पर्यो हामीले, जसरी जस्तो अवस्थामा हुन्छ नेपाल, तर त्यसलाई कारवाही हुनु पर्यो र अगाडि ल्याएर जतिजनाले एकजना दुईजनाले मेरो भाइलाई छुन सक्दैन, त्यस्तो कतिजना भएका छन् उनीहरू।
निशुल्क पार कसरी हो के हो?
मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो बाइकमा लगेको देखेको रहेछ भन्नुभयो,
हजुर
यो
उहाँले लाने मान्छे
देवी झोडाको भन्नु,
उँधो 9 बजे राति अरे गाउँको तल हिजो जस्तो पोल आएको छ
चिन्नु भएन छ?
देवी झोडाको भन्नु मान्छे
लाने मान्छे चाहिँ चिन्नु भएन छ उहाँले?
मान्छे चाहिँ त्यस एउटा भेन छ अरे पछाडि,
गाडीले रोक्यो अरे, रोकेर को हो भन्दाखेरि
हजुर।
अगाडि बाइक छ अरे, अनि एउटा बाइक मान्छेले हाँकेको छ, पछाडि लास तेर्सो जस भाइको जस्तो अवस्था त्यो तेर्सो पारेको छ, बोराले छोपेको छ अरे, उसले हल्ला गर्छ भने हात बाँधेको छ, खुट्टा बाँधिएको छ।
त्यसो भन्दा चाहिँ उसले भन्यो अरे, यो झगडा गर्छ मातेको मान्छे मैले लगाइराख्ने रहेछ भन्यो अरे।
अनि होइन मान्छेले अब सुतेको अवस्था पनि झ्यालबाट हेर्ने, अब बाहिर निस्केर हेर्ने हो नि, होइन यो मान्छेले कसले सोद्धा त्यहाँ भन्नुभयो अरे यो मान्छेले हल्ला गर्छ र यो बजारमा हल्ला गरेर जाँड खाएर रक्सेर हल्ला गरेर अनि यसलाई बाँधेर ल्याएको।
अँ अँ
भनेर भन त बाइक हाँक्नेले पछाडि अर्कोले समाइरहेको छ अरे, ऊ चटपटाउने अरे, त्यस्तो त देख्दाखेरि अनि यो त्यसो गरेर ल्याएको भनेर भन्नु अरे। तर यो यतैबाट लगेको छ, यो सबै जाने बुझे केराबारीकै मान्छे छ, अन्तको मान्छे होइन। यो केराबारी कति हो कुनै मलाई त्यति थाहा छैन, त्यो थाहा भएन, तर छ होला, तर भन्नेका छैनन् ती भने कहाँ भन्छन् हतपत, थाहा छ नि
उहाँले गाडी नम्बरहरू केही याद गर्नु भएन छ?
ए भनेपछि त्यो मातेर बाँधेर यसरी हल्ला गर्छ र लगेको भनेको चाहिँ तपाईँको भाइ रहेछ त्यो चाहिँ।
तिनीहरूलाई। ल त्यो हो। अहिले लास भेट्दाखेरि त्यस्तो गरेर मारेको थियो, गल्ती गरेको थियो भने सजाय मेरो भाइले भुक्तो किन भनेन, किन गर्ने कारागार किन बन्ने त पुलिस तिनीहरू कारवाही त गर्थ्यो नि त, किन मार्ने अवस्था मार्नु नै पर्ने के कारण थियो त त्यसरी?
यस्तो निर्दयी तरिकाले मारेको छ है।
त्यस्तो आज 13-14 दिनसम्म आएँ, आएर भाइ खोज्छु जान्छु घर, हात खुट्टा लाग्दैन, भाइ भेट्छु कि भन्छु, फोन गरेको गरेको चाहिँ मोबाइल स्विच अफ।
तपाईँलाई के लाग्छ अहिलेसम्म अपराधी सार्वजनिक नगर्नुमा प्रहरीको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
प्रहरीको पनि कमजोरी, यहाँ थानाको पनि कमजोरी। मैले भने नि त यस्तो अवस्था यसो भन्छन् सर भन्दाखेरि अहिले एउटा कुरा भन्छ मान्छेले, अहिले भन्दा होइन म त्यो मान्छे होइन, चिनेकै हो। अनि त्यो को अरे त्यो उयो पिङ बनाउने मान्छे खाएर लडेछ अरे, त्यसो भनेर छले हामीहरूलाई यहाँ। तर त्यो धनी मरेको मात्रै हुन्छ, गरिबको केही हुँदैन भनेर त्यसो गरेका यहाँ मैला लाग्छ भनेर पुलिस पनि आएन यहाँनिर खोज्न,
सघाउने नचलाउने हिसाब गरेको हो।
ए प्रहरी पनि एक दिन आएन तपाईँहरूसँग
हामीसँग एक दिन पनि आएको छैन, पुलिस आएको छैन। उसले केटीले हिजो आयो नि त, मरिसकेपछि आएपछि के गर्नु त?
हिजो आयो, बोलाएर होइन, बोलाएर मात्रै आयो,
ए खोज्न चाहिँ आएन प्रहरी।
हो आएन आएन, कुनै आएन, यो सबैको हात छ जस्तो
आएन आएन आएन। उसले के भन्यो, मैले किन
अनि
लाग्छ मलाई।
तपाईँहरू होइन मैले
तपाईँहरूले प्रश्न गर्नु भएन? तपाईँले किन?
गएको हामी बुढाबुढी बच्चा त्यो नातिलाई लिएर गयौँ, बुढाबुढीको बिचमा के थियो आमा पनि गएर सोधेको, अनि यस्तो लाग्दैन मेरो ज्वाइँ यस्तो केटी लिएर हिँड्ने खालको पनि होइन, अहिलेसम्म यस्तो होइन, तपाईँहरू नै खोजिदिनु भन्दाखेरि एउटाले के भन्छ अर्कोले के भन्छ, हो त्यस्तो कुरा गर्दा गर्दा छल्दै छल्दै यो समातिरहेको।
भन्दैछु त, मैले किन तपाईँहरू सहयोग दिनुहुन्न भने नि त। 5 जना 6 जना छ, कता दिएर सहयोग हुन्छ? निवेदन खोजिया त मैले त थाहा पाएँ हो, पहिले दिएर त भने त निवेदन दिएर त आएन र अनि फेरि गएर मैले पैसा गरेँ।
अहिले लास पनि नभेटिने अवस्थामा लुगाबाट चिनेको सर हामीहरूले।
लुगाबाट है।
वडा अध्यक्ष त्यो पनि हिजो मात्रै बोलाएर,
हजुर पक पक झरेको थियो।
कसले देखेछ सबैभन्दा अगाडि चाहिँ लास?
पहिले खबर गरेको
हजुर दाउरा त्यो गाई बस्तुहरूलाई गन्ध आयो अरे, गन्ध आउँदा बा ढेँडो बाँदरमा मरेको छ कि भनेर गएर हेर्दाखेरि मान्छेको शरीर,
कसले देखेछ सबैभन्दा अगाडि लास?
चासो त राखे भन्नुभयो हिजो, तर बाहिरी रूपमा उहाँ कहीँ देखा पर्नु भएन, कहीँ देखा पर्नु भएन।
तर जुत्ताबाट मोजा पनि खरेको छ, मोजा पनि लगाएको छ, मोजा पनि छैन, जुत्ता मात्रै लगाइदिएको छ, लुगा कुटपिट गरेर अनि कसरी लगाइदिएको लुगाहरू घिसारेर कतै
हिजो मैले बोलाएर उहाँ एउटा महिलाले एउटा कुरा गर्नुभयो,
ए
भिरबाट लडायो होला, यस्तो यस्तो सबै थिएन,
त्योभन्दा अगाडि उहाँ उहाँहरू चाहिँ बसेर मैले ठिक भनेर
सबै पिल्सेको थियो,
सबै यस्तो लुगाहरू थियो।
जानुभयो। अनि त्यस पछाडि यो महिलाले कुरा एक दुईवटा कुरा गर्दा मैले फलानले भन्दा उनीहरूलाई रेडियन इन्चार्जहरू के अरे प्रशासनको इन्चार्ज र वडा अध्यक्षलाई बोलाएँ, ल आऊ यहाँ कुरा सुन्न, मेरो त घटना नराम्रो भएको छ, मेरो भएछ तिमीहरूको भएन आऊ भनेर भन्दाखेरि दुईजना आएर त्यसो बयान लिएर लेखा टिपेर गए।
अब यत्रो दिन जाडोमा कस्तो हुन्छ यति बेलाको दिनमा भन्नु त, तपाईँहरू पनि बिचरा त्यसले गल्ती गरेको थियो भने हामीलाई भनिदिएको भए हुन्थ्यो नि त, मार्नै पर्ने कारण के थियो त? पुलिस पनि त्यो मान्छेले पनि त्यो मान्छेले देखेको गल्ती हो रहेछ, तर उसलाई पनि गएर सोध्दा तपाईँहरू गएर सोधिदिनु भन्दा होइन त्यो भाइ अरूले हो भनेर तर्कायो। तर यो बजार लाउने मान्छेलाई त्यो कमिटी मान्छेलाई सबैलाई थाहा छ, तर
उनीहरू गए। हिजो मात्रै वडा अध्यक्ष पनि, वार्डको अध्यक्ष
थाहा छ।
गुपचुप गरेको गरिब भनेर हेपेर यसो गरेको।
पनि हाम्रो उहाँ जितेर आएको हो।
भनेपछि यो घटना अगाडि नै मारेको छ भनेर थाहा थियो यताकोहरूलाई, यो मान्छेले मारेको छ भन्ने कुरो अगाडि नै थाहा थियो।
हजुर मान्छेले मारेको हो नि, नमारेको भए त झुन्डिन्थ्यो अथवा रुखबाट आप योभन्दा एक वर्ष अगाडि आप काटेर त छम्मै रुखबाट लडेर मरेको थियो नि, कालगतिले मऱ्यो भनेर चित्त बुझाउँथ्यो नि त हामी।
मारेको मारेको एकदम एकदम मारेको हो, मारेको 100% 100 नै मारेको हो।
कोरोना आयो, कोरोनाले मरेको थियो भने नि त चित्त बुझाउँथ्यौँ नि त, तर होइन यो मान्छेले लागेर मारेको हो।
हुन्छ,
मार्नुको कारण चाहिँ के त?
कारण त्यही केटी दिएको एक झपट कसलाई हानो, त्यो उसले भनेन घरमा आएर त कसलाई हानेछ, तर उसले गुपचुप राखेको छ नि यो कुरा, अनि हो त्यतिखेर लगेर मारेको हुनु पर्यो, दुईटामा
मारेर केटी भन्दा अर्को केही पनि छैन।
केटी देख्यो भन्ने विषयमा चाहिँ यहाँनिर भर्खरै सुन्नमा आएको छ, खुलेको छ कुरा।
एक हो।
बजारमा चाहिँ एकजना महिला चाहिँ परपुरुषसँग चाहिँ नाजायज सम्बन्धको चाहिँ क्रममा चाहिँ उहाँ तपाईँको भाइले देखेको कुराहरू खुल्न आएको छ, के हो त?
अनि के हो अब त्यो, अब एउटा भन्दा अर्को अर्को
अनि यो कुरा चाहिँ हल्ला नगरिदिनु भनेर चाहिँ 1000 रुपियाँ चाहिँ पैसा दिएको कुरा पनि आएको छ, के हो?
उनीहरूले पैसा दिए।
उनीहरूले 1000 रुपियाँ त्यही हो।
हो, त्यही हो, त्यही हो।
त्यही मान्छेले दिएको अरे।
हजुर
मेरो भाइले जब त्यस्तो देखेपछि यस्तो काम किन गरेको, मेरा पनि दिदीबहिनी छन्, मेरा दिदीबहिनीलाई नि यसो गर्दा कस्तो हुन्छ भन्दाखेरि हजारे पैसा हातमा हालिदियो अरे।
हजुर हजुर
मेरो भाइले हजारे पैसा एकैछिनमा कमाए कमाए भन्दै मेरो भाइ त्यो बजारभरि नाचेको रहेछ। त्यो बजारभरि नाच्दाखेरि के गरेर कमाइस् भनेर भोलिपल्ट गाडी साउले गाडीमा काम गयो मेरो भाइ। काम गरेर जाँदा के गरेर कमाइस् भन्दा त्यस्तै देखेँ भने भन भन्दाखेरि मलाई भन्दिनँ भन अरे, भन्दै भनेन। भोलिपल्टदेखि मेरो भाइ गायब भयो।
अस्ति जाने पहिले चाहिँ
मङ्गलबार काम गरेर आएपछि घर फर्केको मान्छे त्यहाँदेखि गायब भएको छ।
यो कुरो चाहिँ कसरी चाहिँ यो कुरो चाहिँ तपाईँहरूले थाहा पाउनुभयो?
पहिले सुरुमा केटी लिएर हिँड्ने कुरोमा आयो, दोस्रोमा हजारे पैसा कमाएको थियो भनेर कुरो आयो।
हजुर,
अनि तपाईँको भाइले तपाईँको भाइको साथीहरूलाई भन्नुभएछ?
त्यही गाउँमा, त्यही बजारमा?
यहीँ
साथी यो गाउँको त्यति छैनन् पनि, ऊ साथी त्यस्तो साथीभाइसँग बसेर खाने ओर्ने कोही थिएनन्।
मेरो भाइ एक्लै थियो, कहिले साथी छैन, उसको दुश्मन भन्ने कोही थिएन र ऊ डराउँदैन, आफूले गल्ती गरेको छ भने सिधै थानामा जान्छ। मेरो भाइले एकचोटि गल्ती गरेको थानामा गएर उयो भयो। अर्कोमा गल्ती गर्यो भने उसले घर परिवारलाई भन्छ, दुईटी बुढी भगाएर ल्याएको हो, घरमा कन्ट्याक्ट गरेर म ल्याउँछु भनेर उसले हामीलाई सोधेर ल्याएको। गल्ती गर्दा म फलानासँग गल्ती गरेँ, मसँग फाइट गरेँ भने हामी दिदीबहिनीलाई भन्थ्यौँ।
अनि हामीहरूलाई सबैले बुढी लिएर हिँडौँ, बुढी लिएर हिँडौँ, तर बुढी ल्याए पनि हामीलाई सम्पर्कमा एकजना एकजना भन्छ नि उसले, बुढी लिएर मैले हिँडेको छैन, घरमा यति राम्री बुढी छ, उसँग झगडा भएको छैन भन्दाखेरि गाउँको मान्छेले के खोज्नु गाउँ अचम्म यो भरम्म पर्यो क्या, के खोज्नु, बुढी लिएर हिँडेको छ, चैन मस्ती गरेर बसेको छ, खोजेर के पाउनु, झगडा भएको
मस्ती गरेर बसेको छ, यहाँ खोजेर के गर्नु, एकदम भेलो
होइन, त्यो
भए त
आइमा मात्रै हिँड्छ।
बुढी लिएर हिँडेको देख्ने चाहिँ को हो त? कसले चाहिँ भन्यो त?
सर कतिले भने यता के अरे शनिबार पनि देखेको, बिहिबार पनि देखेको, हामी खोज्न गयौँ, तर केटी दुईजना केटी एउटा केटा रहेछन्, तर अरू नै रहेछन्, भेट्यौँ हामीहरूलाई रातारात गरेर एम्बुलेन्स रिजर्भ गरेर बस के अरे त्यो भेन रिजर्भ गरेर गयौँ।
उनीहरूको पनि लासै भेट्नुभयो?
तर हजुर लास होइन, उनीहरू जोस दिनभरि चाहिँ डुल्ने घुम्ने, बेलुका भएपछि आएर खाने, तर हाम्रो भाइ जस्तो मतवाली जस्तै, तर सेम अनुहार मिलेको अनुहार उनीहरूलाई भनेका रहेछन्।
केटा र केटीको पनि लास भेट्नुभयो? ए बसेको भेट्नुभयो। अँ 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 ए
केटी लिएर हिँडेको छ, दुईटी केटी र एउटा केटा, कसरी यस्तो हुन्छ, लगे पनि एउटा केटी पो लान्छ त दुईवटा केटी लान्छ भन्दाखेरि यो लाख भन्ने ठाउँ अरे यता, त्यो लाख भन्ने ठाउँमा शनिबार भेटेको भन्ने भयो, हामी खोजेर आयौँ।
फेरि अर्को केटा आयो अरे जङ्गलबाट, अनि चारजना भयो अरे।
अनि फेरि शनिबार आइतबार सोमबार पनि तिनीहरूलाई फोन गर्ने, हामी गयौँ रातारात गरेर, तर अरू नै रहेछन्। ती पनि 15-16 वर्षको कस्ता अरे ती पनि
15-16।
जस तपाईँहरूले भेट्नुभयो उहाँहरूलाई?
भेट्नु पऱ्यो। दाजुहरू गरेर भन्दा होइन हाम्रो मान्छे गएर चिनेर हेरेर आएपछि होइन।
भनेपछि तपाईँहरूको भाइ हराएपछि यहाँ गाउँमा चाहिँ अब हार गुहार गर्नुभयो, खोज्नु जाउँ न भन्दाखेरि चाहिँ उल्टै त्यसो भने केटी लिएर हिँड किन खोज्नु भने, अँ अँ
त्यस्तो भाइ केटी लिएर हिँड्नु होइन, खोज्न जानुभयो, तर कोही कोहीले चाहिँ केटी लिएर हिँडेको छ यो मान्छे किन खोज्नु, कहाँ गएको छ र जङ्गल खोज्ने कामै छैन।
किन खोज्नु भने हेर। अँ
यस्तो रुखो व्यवहार गरे।
अनि हो त्यस्तो गरेपछि हामीलाई शङ्का लाग्यो, होइन यस्तो त नगर्नु पर्ने, बा झगडा कहिले झगडा गरेर बा मारेर फ्यालिदिएको छन् कि, कोइराबारीको मान्छे नउठ्नु भएको होइन, सबैजना खोज्न गयो, तर पुलिस प्रशासन हामीसँग 2 दिन आएर यसरी खोज्नुपर्छ, हामीसँग लगेर उहाँ गएर खोजिदिनु भएको थियो भने हाम्रो चित्त बुझ्थ्यो होइन।
कसलाई लिएर
त्यो मान्छेलाई यसो भन्यो तर एक घरले मात्रै भन्नुभयो त्यहाँनिर, अरू कसैले गुपचुप राख्नुभयो त पर पनि एकजना बुढो मान्छेले चाहिँ भन्नुभयो जस उँभो कम्मरदेखि उँधो एउटा जिन्सको प्यान्ट छ, उँभो केही छैन, तर उसलाई बेहोस अवस्थामा काँधमा हालेर लगेछ, कता लग्यो तपाईँको लाने भन्थे।
भनेपछि बाँधेर लगेर बोरामा हालेर कुटेर लगेर मारेरै छोडे।
त्यसो बाँधेको कुटेर लगेको उसलाई त एक दिनमा मारेनन्, एकछिनमा मारेनन्, कति दिनमा तडपाई तडपाई कहिले हात छिल्यो होला, कहिले खुट्टा छिल्यो होला, नदेखेपछि के त कति चिच्यायो होला, कति खाउ लाग्यो होला।
अँ पटक पटक। अँ
उसले त्यस्तो बेलामा खाना नपाइकन यो उमेर 26 वर्षको उमेरमा उसले गुमाउनु भनेको आफै गुम्थ्यो भने हामी चित्त बुझाउँथ्यौँ, रोग पनि आएको थियो भन्थ्यौँ, तर उसलाई यसरी तडपाई तडपाई मारेर तिनीहरूलाई ल्याउनै पर्छ, हाम्रो न्याय पाउनै पर्यो।
अँ हो हो। अँ
एकजना दुईजनाले मेरो भाइसँग कतिजना छन्, कति बाँधेर एसिड भरिसक टेप सेप पनि लाग्यो होला होइन, उनीहरूलाई मार्न जुत्ती गरेपछि त लर लास भेट्छन् भनेर खोज्ने यतै उनी केराबारीको मान्छे यी जान्छन् भनेर उसले गुपचुप लगाएर राखेको उहाँ।
अँ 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 अँ
तर उसले दुई लात्ती दिएको थियो भने हामीले नभेटे फेरि माथि झ्याप्पै माटो लहरा यत्रो यो के अरे सोखाको रुख छ अरे,
यस्तो हुन्छ त त्यो घटनास्थलमा चाहिँ प्रहरी प्रशासनले होइन तालिम प्राप्त कुकुरको टिम ल्यायो कि ल्याएन?
त्यो चाहिँ ल्याउनु पर्ने ल्याउनु भएको छैन उहाँहरूले।
अँ ल्याएनन् है। अँ गरेनन्।
हामीले त पैसा दिन सक्दिनँ भनेर हो, यो पैसा दिन सक्दिनँ भनेर हो, उहाँ
अँ
प्रहरीले पैसा लिँदैन नि यसरी खोज तलासको लागि लिन्छ।
जानुपर्छ। हामी मिडियामा हेर्थ्यौँ, अन्त मिडियामा यस्तो यस्तो भयो भनेर हेर्थ्यौँ सर, तर आज मेरो घरमै पर्यो, तर उहाँले त्यस्तो गर्नुभएको छैन।
अँ
फेरि कति कतिजना मान्छे त्यस्तो भएको छ, तर कुकुरले पत्ता लगाउँछ अरे भन्दाखेरि 24 घन्टाको मात्रै हुन्छ अरे भनेर भन्नुभयो।
हो। अँ
त्यस्तो छैन, हाम्रो गरिब दुखी भनेर सर, त्यो गरिब दुखी भनेर हामीहरूलाई सबै उयो भएको खै अब के भन्नु रहेछ।
प्रहरीले चाहिँ के भन्दैछ त यति बेला प्रहरी प्रशासनहरूले तपाईँलाई?
हिजो पनि मैले यस्तो यस्तो नहोला भन्ने भयो, बिचमा केटी लिएर हिँडेको भन्ने भयो, त्यसमा भरम
भोलिको दिनमा प्रहरी प्रशासनले यो अपराधी पत्ता लगाएन भने तपाईँहरू के कदम चाल्नुहुन्छ, के गर्नुहुन्छ त? आखिर अपराधीहरू पत्तै नलगाउने प्रहरी त चाहिएन नि त, होइन त?
यसरी नै मर्नुपर्ने रहेछ, यसरी नै मर्नुपर्ने रहेछ। अब एकजना माऱ्यो अर्को जना डर हुन्छ, अर्कोजना डर हुन्छ।
अँ अँ
मेरो बहिनी झन् यसरी हामीसँग तपाईँहरूसँग बोल्न पनि अब उनीहरूलाई कतिजना सुनिरहेका होलान् होइन, यसरी हामी बोलेको छौँ बा यो कुरो छैन बा, म घर जाँदा भए मलाई मार्न सक्नुहुने रहेछ उहाँले।
अँ हो।
मर्न त केही उपाय लाग्दैन, मार्न मान्छे मार्न कुकुर बिरालो त भन्दा पनि अझ तल देखिन्छ त, मान्छे मार्न त्यति सजिलो भयो
भनेपछि घर नजिकै प्रहरी चौकी छ, प्रहरी प्रशासन छ, तर सुरक्षित महसुस छैन तपाईँहरूलाई।
छैन हामीहरूलाई केही भयो। उहाँ त्यस्तो थियो भने त आइहाल्दैन घरमा, के भयो कसो भयो के हेर्नु पायो भने।
अँ
तर त्यो केटी लिएर गएको भन्ने बारेमै त्यसो गर्दै गर्दै अहिले केले छ होला अनि त्यो कसले भन सब लास भेटेको छ अरे फलान ठाउँमा, खोज्दा टिप्प परेर लास भेटेर कहाँ त हुन हो होइन अरे। हेर्नु है अब होइन कसले भन्छ कसले त थाहै भएन। अब हामी त आकाश बेलामा हुन्छ, हामीलाई भाइ हराएको उसमा हुन्छौँ त्यसो भन्छ।
अँ अँ
अनि कसले उँभो गयो होइन, त्यस्तै बुद्धि त कसैले त फोन गर्थ्यो, त्यसले जहिले गल्ती गर्यो भने हामीलाई फोन गर्ने, आमा बाबा नगर्ने मलाई चाहिँ गर्थ्यो। अनि त्यसो भन्दा भाइले फोन गर्थ्यो मलाई, शुक्रबारको दिन हो कि सुरु दिन मेला लाग्ने दिन मलाई कल गरेछ उसले,
के भन्नु तपाईँलाई?
दिदी आइज मेला लागेछ, सबै थोक भएको छ, मेला लागेछ, आइज खेलाइदिन्छु, आइज भान्जा लिएर यतै मानौँ रमाइलो गर्नु त आइज दिदी, बुवा पनि गुमाइन्, शरद पनि आयो, आइज दिदी भनेर बोलाएको छ मलाई।
तपाईँलाई अन्तिम कुराकानी त्यही भयो तपाईँको।
त्यति शुक्रबार मात्रै हो मसँग अन्तिम कुराकानी गरेको उसले। अहिले त्यसलाई कस्तो तडपाई तडपाई मारेको छ त, तर गरिब दुखी भनेर यो केटाहरूको मान्छेहरूले गाउँको निस्किनु भएको छ, खोज्नु भएको छ, हामी सँगै हुन्छ। तर पुलिस प्रशासनले हामी
जस अहिले सम्पूर्ण शङ्का चाहिँ त्यो जसलाई भेट्यो भाइले रङ्गे हात उसैले मारेको हुन सक्ने सम्भावना छ।
जसलाई भेटो एउटा त्यसमा, अनि एक झपट उसले कसलाई हानो त्यसमा, त्यो हाने पनि त्यो हाने पनि दुई झापड दिन्थेँ, हात काटिदिन्थ्यो भने पनि मान्थेँ सर त म। हात काटिदिन्थेँ, खुट्टा काटिदिन्थेँ भने गल्ती अर्काको माथि बुढीमाथि नै गएछ र उसले अत्याचार काम गर्छ भने पनि त्यसो गर्दा म मान्थेँ, तर म भाइ भन्न पाउँथेँ नि त। किन
त्यो गलत आरोप लाउने चाहिँ चिन्नुहुन्छ है चिन्नुहुन्न? भाइले चाहिँ दुनियाँ केटी लिएर हिँड्ने यस्तो यस्तो भन्ने कुरा चिन्नुहुन्छ?
चिनेकै छैन नि म त। यहाँ 2 दिन म प्रायः जस्तो हल्ला मात्रै हो, म प्रायः जस्तो 2 दिन आउने हो, आज आउने भोलि बस्थेँ, पछि हिँडिहाल्थेँ म।
जस हल्ला मात्रै सुन्नुभयो तपाईँले?
त्यो उसँग त्यति साह्रो अब बाख्रादेखि घरमा जाँदा बोलचाल हुने, यहाँ आउँदा बोलचाल हुने हो।